नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। आजको यो सेसनमा हामी तपाईहरुलाई यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको बारेमा डिटेलमा नालीबेली प्रस्तुत गर्दैछु। अहिले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा तपाईले हेर्नुहुन्छ भने एउटा राम्रो र्याली दिइराखेको छ। अब के यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर किन्ने बेला हो अथवा डेभलपमेन्ट ब्याङ्कका स्टकहरू बेच्ने बेला हो अथवा के गर्दा ठिक होला, त्यसको बारेमा आज डिटेलमा हामी चर्चा गर्नेछौँ। विशेष गरेर आजको फोकस भनेको हाम्रो सेक्टर एनालाइसिसमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई रहनेछ र अब किन्दा कस्ता खालका डेभलपमेन्ट ब्याङ्कहरू हेर्न सकिन्छ, high cap, low cap, mid cap कस्ता खालका डेभलपमेन्ट ब्याङ्क हेर्ने, कसरी हेर्ने, त्यो सबै कुराहरू आजको यो भिडियोमा हामी चर्चा गर्छौँ। भिडियो अन्तिमसम्म रहनुहोला। भिडियो अन्तिमसम्म हेर्नु भने तपाईहरुलाई धेरै कुराको आइडिया पनि मिल्नेछ। र तपाईहरुले हिजोको दिनमा जो जो साथीहरूले कमेन्ट गर्नुभएको थियो स्टकको बारेमा, त्यो कमेन्टको पनि आजको भिडियोमा मैले रिप्लाई दिनेछु। हिजो कमेन्ट गर्ने साथीहरूले त अनिवार्य रूपमा तपाईहरुले कम्पलसरी रूपमा भिडियो अन्तिमसम्म हेर्ने प्रयास चाहिँ गर्नुहोला। जस्तो अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले एउटा अहिलेको इन्डेक्स हेर्नुहुन्छ भने 5864 को रेन्जमा छ अथवा 5864 को रेन्जमा छ। अब पहिलाको बुलमा हेर्नुहुन्छ भने पहिला जुन 3200 एक 3000 3100 3000 को रेन्जमा मार्केट जाँदा त्यति बेला 6127 मा पुगेको थियो डेभलपमेन्ट ब्याङ्क, अनि त्यस पछाडि करेक्सन आयो र अहिले फेरि पुल ब्याक दिएर एउटा राम्रो प्याटर्न चाहिँ बनाएको छ डेभलपमेन्ट ब्याङ्कले। तपाईले हेर्नुहुन्छ भने डावा थ्योरी अनुसार हेर्नुहुन्छ अथवा एसएमसी स्मार्ट मनी कन्सेप्टबाट हेर्नुहुन्छ भने पनि यो चाहिँ बुलिस ट्रेन्डमा चाहिँ देखिन्छ। किनभने तपाईले लो बनाएर हाई बनायो, हायर लो बनाएर हायर लोको पनि ब्रेकआउट दिएको छ भनेपछि यहाँनिरबाट यो डेभलपमेन्ट ब्याङ्कले के गरेको छ भन्दा आफ्नो क्यारेक्टर पनि चेन्ज गरिसकेको छ है। क्यारेक्टर चेन्ज गरेर अब चाहिँ यो हायर हाईतिर लागेको छ, बुलिस प्याटर्नमा चाहिँ रहेको छ है। अब नेप्से र यो डेभलपमेन्ट ब्याङ्कलाई कम्पेयर गरौँ। दुईटालाई कम्पेयर गर्दाखेरि तपाईले हेर्नुहुन्छ भने यो माथितिर तपाईले नेप्से इन्डेक्सको चार्ट देख्नु भएको छ, यो माथिको चार्ट भनेको नेप्से इन्डेक्सको चार्ट हो र तलतिरको हेर्नुहुन्छ भने यो चाहिँ के हो त भन्दा डेभलपमेन्ट ब्याङ्कको चार्ट हो है। तपाईले यहाँ हेर्नुहुन्छ भने नेप्सेले प्रिभियस हाई अथवा 2670लाई ब्रेक गर्न नसक्दा गरिसकेको छैन, तर यसले प्रिभियस हाईलाई चाहिँ ब्रेक गरिसकेको छ। भनेपछि जसरी तपाईको नेप्से बढेको छ नि, नेप्से भन्दा पनि धेरै भोलाटाइल भएर डेभलपमेन्ट ब्याङ्क बढेको छ भन्ने यसले सङ्केत गराउँछ। अथवा मोर भोलाटाइल सेक्टर कुन छ भन्दा अहिलेलाई डेभलपमेन्ट ब्याङ्किङ सेक्टर देखिएको छ, भोल्युमहरू पनि राम्रो आएको छ। अब यसरी अरू इन्डिकेटरबाट पनि म तपाईहरुलाई देखाउँछु हैन। अनि त्यस पछाडि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा अब कुन कुन स्टकहरू हेर्न सकिन्छ ती कुराहरू पनि म तपाईहरुलाई प्रस्तुत गर्छु। र मैले सधैँ भन्ने गर्छु तपाईहरुलाई, हामीले यो भिडियोमा तपाईहरुलाई कुनै कम्पनीको नाम लिएका हुन्छौँ, त्यो चाहिँ एउटा एजुकेसन पर्पोजले हो, न कि तपाईहरुले कुनै स्टक बाई र सेलको लागि रेकमेन्ड गरिएको होइन है। त्यसरी चाहिँ तपाईहरुले बुझिदिनु होला। जस्तो इन्डिकेटरबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको ब्रेकआउट छ है। अप्पर ब्यान्डको ब्रेकआउट पनि एउटा बुलिस ब्रेकआउट हो, हामीले सेकेन्ड बाई भनेर बुझ्ने गर्छौँ, त्यो पनि एउटा राम्रो सेटअप बनेको छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पीको रेन्जभन्दा धेरै माथि छ भनेपछि पोजिटिभ छ। अब तत्काल केही रेजिस्टेन्स आएछ भने सन्डे मन्डे यो 5900 5920 को रेन्जबाट चाहिँ सामान्य केही करेक्सन अथवा चाहिँ खरिद गर्ने अवसर दिएछ भने त्यस पछाडि एउटा जस्तो अब के बनाउन सक्छ त यसले भन्दा यहाँनिरबाट यसरी बढ्यो, अब यो रेन्जबाट एउटा सामान्य करेक्सन आउने हो भने त्यस पछाडिको टार्गेट भनेको हामीले प्रिभियस हाई अथवा चाहिँ यो जुन पहिलाको हाई थियो नि, यो 3200 को हाई, सरी यो 6200 6200 6200 को हाईलाई चाहिँ हामीले अबको तत्कालको सेलिङ टार्गेटको रूपमा चाहिँ लिन सक्छौँ। त्यतिन्जेलसम्मको लागि हामीले अब डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ होल्ड गर्ने, एकदमै म्याक्सिमम प्रफिट भएको र प्राइसको रेन्ज पनि एकदमै माथि पुगेकोमा केही करेक्सनको पार्टबाट पनि हेर्दै जाने र अब बढ्न लागेको र तल्लो लेभलमा रहेको डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ बाई अपर्च्युनिटीको रूपमा पनि हामीले सँगसँगै लिएर जान सक्छौँ है। अब ओभरअलमा हेर्दा के छ त भन्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको हामीले चर्चा गरिरहँदा सेक्टर इन्डेक्समा पनि म तपाईँलाई जान्छु, जस्तो डेभलपमेन्ट ब्याङ्कमा जान्छु। अहिले रिसेन्टली ट्रेडिङ भएको डेभलपमेन्ट ब्याङ्क 15वटा मात्रै छन्, 16वटा थियो, एउटा कर्णालीको चाहिँ अहिले कारोबार चाहिँ के छ रोका गरिएको छ। त्यस कारणले गर्दा अस्ति पनि दुईटा केही सामान्य घटेको थियो भने 13वटा डेभलपमेन्ट ब्याङ्क चाहिँ बढेको थियो है। अब प्राइसको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा महँगो CORBL छ।
जुन 2480मा छ। त्यस पछाडि GRDBL छ 1850मा छ। अनि त्यस पछाडिको चाहिँ के छ, सिन्धु छ हैन। त्यस पछाडि सिन्धु पनि छ है। अब प्राइसको हिसाबले हेर्दाखेरि अब हामीले के को आधारमा हेरौँ त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने अब नेप्सेमा अब हामीले आधार केबाट हेर्ने त भन्दाखेरि अब तपाईँलाई क्यापिटलको आधारमा फ्लटेड सेयरलाई चाहिँ हेरेर हामीले चाहिँ के गर्नुपर्छ, यो अबको कुन चाहिँ स्टकलाई चाहिँ बढी फोकस गर्ने त भन्ने कुराहरू हुनसक्छ। त्यस कारणले म तपाईँलाई स्टक वाइज चाहिँ अब अलिकति त्यसको क्यापिटल अनुसार चाहिँ त्यसलाई चाहिँ देखाउने प्रयास गर्छु है त। अब अहिले बढ्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू बढेर धेरै माथि गइसक्यो है, लो क्यापहरू। अब अहिले हामीले हेर्ने भनेको के त भन्दा हाई क्याप पनि बढेको छैन खासै। तपाईँले हेर्नुहुन्छ भने जस्तै हाई क्यापमा मुक्तिनाथहरू यिनीहरू चाहिँ खासै बढ्न सकेकै छैन नि त, तपाईँहरूलाई थाहै छ होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँले हेर्ने भनेको मिड क्याप होला, जुन चाहिँ भर्खरै बढ्न सुरु गरिरहेको छ, भर्खरै त्यसमा चाहिँ एउटा मोमेन्टम चाहिँ देखिँदैछ भनेपछि त्यस्तो स्टकहरू चाहिँ तपाईँले वाच लिस्टको लागि हेर्न सक्नुहुन्छ। अब ती कसरी छान्ने त भन्दा तपाईँ सिम्पली नेप्से अल्फामा जानुहोस्, अल्फा स्क्रिनमा गएर लिस्टेड सेक्युरिटिजमा जानुहोस् है। तपाईँहरूलाई यो तरिका पनि मैले बताउँदैछु। अनि त्यस पछाडि यसको फ्लटेड स्टकहरू हेर्ने है, कुन स्टक बढी फ्लटेड छ त्यो स्टकलाई हेर्ने। अनि हामी विशेष गरेर अलि तल गइसके पछाडि सेक्टरमा कुन हेर्दैछौँ हामीले, डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ फोकस गरौँ है। अहिले हामी केमा छौँ ल, अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने एलटिपीको आधारमा हेर्नुहुन्छ भने अहिले टोटलमा सबैलाई गरौँ है। एलटिपीको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा महँगो कुन छ, ए अघि मैले भने 2480 CURBL छ, त्यस पछाडि GRDBL छ, अनि SAPDBL छ, अनि सिन्धु छ हैन प्राइसको हिसाबले, अनि NABBC छ। अब हामीले त्यो प्राइसको हिसाबले सबैभन्दा सस्तो कुन छ त भन्दा ज्योति JBBL छ अनि MNBBL छ। अब यिनीहरू फन्डामेन्टल ठिकै भए पनि यिनीहरूको क्यापिटल हाई भएको कारणले गर्दा, अलिकति हाई क्याप अन्तर्गत परेको कारणले गर्दा यिनीहरूमा त्यति धेरै ठुलो मोमेन्टम चाहिँ देखिएको छैन। त्यस कारणले अब हामीले पनि हेर्दा चाहिँ के गर्नु पर्यो भन्दा फ्लटेड सेयर चाहिँ अलिकति कम भएको हिसाबले फ्लटेड सेयर सबैभन्दा कम भएको कुन छ त, NABBC छ, NABBC छ ल हेर्नुहोस् सबैभन्दा कम। तर त्यसको प्राइस चाहिँ अहिले कतिमा छ, 1208मा मात्रै छ। फेरि यो किन यस्तो भइरहेछ तपाईँले बुझ्नु होला। फेरि फ्लटेड सेयर दोस्रो थोरै दोस्रो हुनेमा के छ, CURBL छ, जसको प्राइस चाहिँ 2480 छ, यसको भन्दा डबल छ NABBC को भन्दा। किन त्यस्तो भयो त भन्दाखेरि यो नारायणी डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति सङ्कटग्रस्त भएको कारणले राष्ट्र ब्याङ्कले अलिकति वाच गरिरहेछ यसलाई हैन। अब त्यस कारणले गर्दा भोलि पर्सि फेरि यो कर्णालीको हालत कर्णाली डेभलपमेन्ट ब्याङ्कको जस्तै चाहिँ कारोबार हल्ट हुने हो कि त्यस्तो हुने हो कि भन्ने सम्भावना र एउटा जोखिम भएको कारणले गर्दा पनि NABBCमा अहिले लगानीकर्ताहरू अलि डराएको अवस्था छ। तपाईँहरू पनि यसमा केही डराएकै राम्रो है। त्यस कारणले गर्दा अब तपाईँले के हेर्नु पर्यो त भन्दा अब त्यस पछाडिको फ्लटेड सेयर थोरै भएकोमा कुन छ भन्दा GRDBL छ, ग्रिन डेभलपमेन्ट ब्याङ्क छ हैन। अनि त्यस पछाडि सिन्धु छ, थर्डमा सिन्धु छ। अब यी दुईटा त धेरै बढिसक्यो, एउटा 1850 पुग्यो, अर्को 2400 पुग्यो। अब अलि त्यो मध्येको सस्तोमा कुन छ भन्दा सिन्धु छ, ल हेर्नुहोस् सिन्धु छ हैन। त्यस कारणले त्यो भयो। अनि त्यस पछाडि अझ त्योभन्दा अझै कम भएको 1000भन्दा कमको रेन्जमा प्राइस भयो भनेको फ्लटेड सेयर पनि कम भएको, मिडवाला भएको, कम नभनौँ मिड हैन, अलि मिडियम भएको त्यस्तो स्टक भनेको एउटा EMDB छ जसको प्राइस 715 छ। अनि त्यस पछाडि EDBL छ र त्यस पछाडि भनेको KSBBL छ। यी तिनवटा स्टक र त्यस पछाडिको स्टकहरूलाई चाहिँ तपाईँले अलि बढी फोकस गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यदि डेभलपमेन्ट ब्याङ्कमा तपाईँले अब नयाँ इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने यी स्टकहरूलाई अलिकति बढी फोकस गर्नु होला। र यसलाई फेरि तपाईँले जहाँ अहिले देख्ने बित्तिकै गएर बाई गरिहाल्ने होइन, यसलाई पनि मोमेन्टम हेर्ने। अनि त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा थोरै थोरै करेक्सनहरू आएको बेलामा तपाईँले के गर्न सक्नुहुन्छ, यिनीहरूमा इन्ट्रीको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दा डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ वाच गर्न सक्नुहुन्छ। र डेभलपमेन्ट ब्याङ्कमा अहिले नै त तत्काल आत्तिनुपर्ने अवस्था छैन, लगभग 6200सम्मको इन्डेक्सको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब म तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ हिजोको भिडियोमा, त्यो कमेन्टहरूको रिप्लाई गर्नेछु है त। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नु होला। र एउटा सामान्य इन्फर्मेसन म के दिन चाहन्छु भने हाम्रो क्लासको बारेमा, यदि हाम्रो क्लास अहिले रनिङ भइराखेको छ, रिसेन्टली मात्र हाम्रो क्लास चाहिँ अहिले रनिङ भएको छ बेलुका 8 बजे टेक्निकल र फन्डामेन्टल एनालाइसिसको। तपाईँ पनि हाम्रो क्लासमा जोडिन चाहनुहुन्छ, हामीसँग रहन चाहनुहुन्छ ग्रुपमा भने तपाईँहरूले मलाई यो मेरो पर्सनल फेसबुकमा के गर्न सक्नुहुन्छ भन्दा म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। यो पर्सनल फेसबुकमा म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा यदि रहन चाहनुहुन्छ भने है त। ल, अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु। एकजना साथीले कमल श्रेष्ठजीले लेख्नु भएको छ साहस भन्नुभएको छ है। ल, साहस ऊर्जालाई हेरौँ है त। अब साहस ऊर्जा के भएको छ भन्दा अहिले 489 को रेन्जमा छ हैन। अहिले केही करेक्सन देखिए पनि अहिलेलाई चाहिँ यसले के बनाएको छ भन्दा हायर लोमै छ, यहाँबाट खासै घट्न मानेको छैन। यसले सपोर्ट चाहिँ 480लाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ लिएको छ हैन। यो एरियालाई सपोर्ट एरियाको रूपमा रहेको छ। अब यो एरियाभन्दा तल नआउँदासम्म तपाईँले साहसलाई चाहिँ एउटा किन्ने एभरेजिङ गर्ने मौकाको रूपमा लिन सक्नुहुन्छ र त्यस पछाडिको टार्गेट भनेको तपाईँले 530-35सम्मको टार्गेट चाहिँ तपाईँले केमा राख्न सक्नुहुन्छ, साहस ऊर्जालाई राख्न सक्नुहुन्छ। यसमा पनि मोमेन्टम चाहिँ पोजिटिभ नै छ। र अर्को साथीले एमकेएससी भन्नुभएको छ है, एमकेएससी। अब एमकेएससीमा पनि हेर्नुहुन्छ भने एउटा राम्रो बुलिस प्याटर्न बनिराखेको छ, हायर हाई बनिराखेको छ हैन। भोल्युमहरू पनि अस्ति राम्रो आएको रहेछ, तपाईँले हेर्नुहुन्छ भने भोल्युमहरू पनि एकदमै राम्रो आएको छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अहिले आफूसँग छ भने होल्ड गर्नुहोला है, होल्ड गर्नुहोला र नयाँ हाईहरू यसले बनाउने प्रयास गरिराखेको छ, त्यस कारणले अहिले तत्काललाई तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। अनि अर्को साथीले लेख्नु भएको छ बिएनएससी भन्नुभएको छ है, बिएनएससी। अब बिएनएससीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त, बिएनएससीमा अब लगभग यसको तत्कालको रेजिस्टेन्ट एरिया भनेको 560, यसको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले धेरै रिस्क लिन्न भन्ने हो भने तपाईँले 560को फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ र त्यहाँबाट पनि बढ्दै जाने हो भने तपाईँले 600सम्मको टार्गेट चाहिँ यसमा राख्न सक्नुहुन्छ है। अनि अर्को साथीले एमडिबी भन्नुभएको छ, एमडिबी हेरौँ है त, एमडिबी। अब एमडिबीमा एउटा राम्रो खालको प्याटर्न बनेको छ, तपाईँले हेर्नुहुन्छ भने डबल बटम पनि बनेको रहेछ यसमा हैन। एमडिबीमा त्यसको ब्रेकआउट पनि दिइसकेको छ, तपाईँले हेर्नुहुन्छ भने ब्रेकआउट छ भनेपछि यसमा एउटा राम्रो खालको माहौल बनेको छ, एउटा बुलिस ब्रेकआउट छ। अब तत्कालको टार्गेट भनेको एमडिबीको भनेको 770को चाहिँ सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है त। र अर्को साथीले सोध्नु भएको छ केकेएससी भन्नुभएको छ है, केकेएससी खानी खोला हेरौँ है त। अब केकेएससीमा हेर्नुहुन्छ भने अहिले 385को रेन्जमा छ केकेएससी हैन। अहिले यो रेन्जलाई चाहिँ तपाईँले स्टप लस राख्नुहोस्, लगभग 370को एरियालाई चाहिँ एउटा स्टप लस एरियाको रूपमा राख्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म तपाईँले वेट गर्ने र अबको टार्गेट भनेको 420सम्मको तपाईँले राख्न सक्नुहुन्छ। तर नयाँ इन्ट्री चाहिँ अहिले गरिहाल्ने अवस्था चाहिँ देखिँदैन है। आफूसँग छ भने होल्ड गर्नुहोला, नयाँ इन्ट्रीको लागि चाहिँ वेट गर्नुहोला है त। त्यस्तै अर्को साथीले सोध्नु भएको छ एनजिपिएल भन्नुभएको छ है, एनजिपिएललाई पनि एकचोटि हेरौँ है। अब एनजिपिएलमा एउटा राम्रो भोल्युमसहित एउटा राम्रो खालको मोमेन्टम चाहिँ देखिँदैछ एनजिपिएलमा हैन, राम्रो भोल्युमसहित देखिँदैछ। अब पोजिटिभ माहौल देखिएको छ, भोल्युम पनि राम्रो आएको छ, अस्तिको क्यान्डलको साइज पनि राम्रो छ। अब तत्कालको टार्गेट भनेको लगभग 310 भन्दा माथिको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँले राख्न सक्नुहुन्छ एनजिपिएलमा है त। अब अर्को साथीले सोध्नु भएको छ एसपिएचएल भन्नुभएको छ है, एसपिएचएल है। अब एसपिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने लगभग ओभरअल प्याटर्न चाहिँ के छ, बुलिस छ हैन। ओभरअल प्याटर्न तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो बुलिस प्याटर्नमै छ हैन, हायर हाई बन्दै गएको छ, अहिले 872को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 925सम्मको तपाईँले सर्ट टर्म सेलिङ टार्गेट यसमा राख्न सक्नुहुन्छ है त। ओके, अर्को साथीले सोध्नु भएको छ टिएसएचएल भन्नुभएको छ, टिएसएचएल है, टिएसएचएल है। अब टिएसएचएल पनि हेर्नुहुन्छ भने थ्री स्टार हाइड्रोमा नि हेर्नुहुन्छ भने के देखियो त भन्दा यसमा अस्ति भोल्युम सहितको राम्रो ब्रेकआउट दिएको रहेछ। अहिले 950-51 को रेन्जमा छ। अबको टार्गेट भनेको तपाईँले लगभग 1030 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि पनि है। ओके, ल सास ऊर्जाको सेयर ठुलो मात्रामा बिक्री भइरहेको छ, राइट सेयर पनि आउँदैछ, अबको मूल्य कति पुग्ला भन्नुभएको छ। सास ऊर्जाको मैले अहिले नै एनालाइसिस गरिसकेँ, तपाईँहरूले धेरैले हेर्नुभयो होला है। अब त्यस्तै मान्डु भन्नुभएको छ है, मान्डु पनि हेरौँ। ल हेर्नुहोस् है मान्डु। अब मान्डुमा के देखिन्छ? मान्डुमा पनि एउटा राम्रो रिकभर गरेको छ, युटर्न हानेको छ। अब मान्डुको तत्कालको सेलिङ टार्गेट भनेको 1050 है। तत्कालको सेलिङ टार्गेट भनेको मान्डुलाई चाहिँ 1050 को राख्न सक्नुहुन्छ है। सर्ट टर्म सेलिङ टार्गेटको हिसाबले हेर्नुहुन्छ भने मान्डुलाई है त। अनि त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ युएसएचएल भन्नुभएको छ है, युएसएचएल है। अब युएसएचएलमा के देखियो त भन्दा अहिले केही साइडवेजमा रहेको छ युएसएचएल होइन। यो रेन्जको यसको स्ट्रङली सपोर्ट एरिया हो, त्योभन्दा माथिल्लो सपोर्ट भनेको यहीँबाट फर्किया छ। 800को रेन्जमै यसले के गरेको छ भन्दा सपोर्ट लिएर त्यहाँबाट फर्केको छ। हाम्रो स्टप लस एरिया पनि 800लाई हुन्छ। अबको तत्कालको सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 920 भन्दा माथिको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अपी भन्नुभएको छ एकजना साथीले, अपी हेरौँ है त, एपिआई अपी। अब अपी पनि हेर्नुहुन्छ भने 276को रेन्जमा छ अपी होइन, 276को रेन्जमा छ। बिस्तारै यसले पनि एउटा हायर लो फिक्स गरेर त्यहाँभन्दा माथितिर जाने प्रयास गरेको छ। भनेपछि अबको टार्गेट भनेको तपाईँले 310-11 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अब त्यस्तै अर्को साथीले एनआरएम भन्नुभएको छ है, एनआरएम हेरौँ है। अब एनआरएममा पनि अहिले लगभग राम्रो बुलिस ब्रेकआउट दिइराखेको छ, माथि पुगेको छ। एनआरएमको अबको तत्कालको टार्गेट भनेको लगभग 570 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एनआरएममा है। 570 सम्मको टार्गेट चाहिँ तपाईँले एनआरएममा राख्न सक्नुहुन्छ। भोल्युमहरू पनि राम्रो आइरहेछ, तपाईँले हेर्नुहुन्छ भने तलतिर भोल्युम एभरेज भोल्युमभन्दा निकै माथि नै आइराखेको छ है। जेएफएल भन्नुभएको छ है, जेएफएल। अब जेएफएलमा निकै एउटा लगभग बियरिस मोमेन्टम पार गरेर केही यसले रिकभरी हुन खोजेको छ। यदि यो साँच्चीकै बढ्ने हो भने भोलिको दिनमा लगभग 520 भन्दा माथितिरै रहन्छ भने है, 520 भन्दा माथितिरै रहन्छ भने चाहिँ थोरै हामी पोजिटिभ हुन सक्छौँ, नत्र अहिले तत्काललाई फाइनेन्समा भनेको एउटा सेल गर्ने अवसरको रूपमा चाहिँ फाइनेन्सलाई तपाईँले हेर्न सक्नुहुन्छ है। एउटा सेलिङ अवसरको रूपमा चाहिँ फाइनेन्सलाई तपाईँले तत्काललाई हेर्न सक्नुहुन्छ है त। त्यस्तै अर्को साथीले सोध्नुभएको छ एमइएल भन्नुभएको छ है, एमइएल। अब एमइएलमा पनि तपाईँको मोदी इनर्जीमा पनि राम्रो हायर हाई बनाइराखेको छ, एकदमै बुलिस प्याटर्नमा देखिएको छ यो पनि होइन। तपाईँले हेर्नुहुन्छ भने अब तत्कालको टार्गेट भनेको लगभग 390 सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। त्यस्तै अर्को साथीले सोध्नुभएको छ एएनएलबी है, एएनएलबी। अब एएनएलबीमा पनि अहिले कतिमा छ त भन्दाखेरि लगभग एउटा रेन्जसम्म लगभग 6600 सम्म पुगेर त्यहाँबाट करेक्सन आएर एएनएलबी चाहिँ हेर्नु त कति राम्रो मोमेन्टम दिएर गयो एएनएलबीले होइन, पुगेर तपाईँको त्यहाँबाट चाहिँ अहिले कहाँ आएको छ, लगभग तल्लो रेन्जमा आएर साइडवेज बसेको छ। अब तपाईँले नयाँ भन्दा पनि अब आफूसँग छ भने केही एभरेजिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है, एभरेजिङ गर्ने साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। तर अहिले नयाँ किन्नलाई चाहिँ अहिले वेट गर्दै राम्रो है। इडिबिएल भन्नुभएको छ है, इडिबिएल है। अब एक्सल डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै रिकभरी दिएको छ, अहिले 635मा छ एक्सल होइन।
अब यहाँबाट बढ्दै जाने हो भने अबको टार्गेट भनेको 680को फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 720सम्म तपाईँले राख्न सक्नुहुन्छ साथीहरू है। अर्को साथीले सोध्नु भएको छ जिएफसिएल भन्नुभएको छ है, जिएफसिएल। अब जिएफसिएलमा पनि अहिले कतिमा छ? अब 721को रेन्जमा छ जिएफसिएल। अब फाइनेन्समा त्यति धेरै मोमेन्टम अहिले नभएको कारणले गर्दा अहिले तत्काललाई वेट एन्ड वाच अथवा पर्ख र हेरेको अवस्थामा चाहिँ यो पनि देखिन्छ। अब यसरी हेर्दाखेरि तपाईँलाई मैले फेरि पनि भन्न चाहन्छु, अहिले नेप्सेमा पनि एउटा पोजिटिभ माहौल छ। तपाईँलाई हिजो अस्तिको लाइभ भिडियोमा पनि मैले भनिसकेको छु, नेप्सेले एउटा राम्रो अब पुल ब्याक दिएर माथितिर जान खोजिराखेको छ नेप्सेले। र अब हाम्रो तत्कालको नेप्सेको रेजिस्टेन्स एरिया भनेको हेर्नुहुन्छ भने लगभग 2670-75को जोन हो। यदि सन्डे 2670-75लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यस पछाडि नेप्सेमा एउटा छुट्टै खालको माहौल आउनेछ र नेप्से पनि एउटा बुलिस लयतिर चाहिँ अगाडि बढ्नेछ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने मलाई पर्सनल्ली यो फेसबुकमा फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ र केही कमेन्टहरू छ भने तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद।